भइसकेपछि यसमा विवाद नगर मान्यज्यूहरू, होइन? त्यसैले यो प्राविधिक त्यस्तो हुँदैन मान्यज्यू, त्यस्तो हुँदैन। यहाँ नै मैले 181 यहाँ के बोलियो भन्दा पनि 181 सुन्नुहोस् है, 181मा के भनेको छ भने म पढिदिन्छु। यो संसदको नियमावली भन्दा पनि यो संसद सचिवालयमा समितिको मातहतको नियमावली एउटा छ, समितिले निर्णय गर्ने, म पढेर सुनाउँछु मान्यज्यूहरूलाई। यस मैले भनेको छु 181को दफालाई टेकेर भनेको छु है। अब यहाँ के भनियो भन्दा पनि यस परिषदमा अन्यथा व्यवस्था भएकोमा बाहेक समितिको बैठकमा उपस्थित समितिका सदस्यहरूको बहुमतको निर्णय समितिको निर्णय मानिनेछ। त्यसपछि मान्यज्यूहरू पक्रिनुहोस् है। त्यसपछि मत बराबर भएमा सभापतिको मत निर्णायक हुनेछ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि यो बहुमत उपस्थितिको बहुमत भएन भने मैले पनि मत दिनुपर्थ्यो, मैले त हात उठाइनँ। त्यस कारण यो विधि मात्रै अपनाएको हो। त्यस कारणले मान्यज्यूहरूलाई म यो 181 धारालाई के अरे यो दफालाई मात्रै आकर्षित गर्न खोजेको हो, अरू केही छैन।
बैठक बस्नको लागि बहुमत चाहिन्छ।
सुन्नु मान्यज्यू, माने
बहुमत भइसकेपछि बहुमत सदस्यहरूले त्यसमध्ये।
हजुर।
अथवा त्यसलाई त्यो प्रविधिको त्यो सिस्टमको विकास गरे, उनीहरू समेतले यो कुरा गरिरहँदा हामीलाई चाहिँ किन गाह्रो पर्यो मलाई त्यो थाहा भएन। त्यसैले यसमा नागरिक अधिकार कुण्ठित हुने भन्ने कुरा एक प्रकारको स्यालुइया हो। यो स्यालुइयाको पछि चाहिँ लाग्नु हुँदैन र यो थप व्यवस्थित हुन्छ, मर्यादित हुन्छ, हरेकले प्रयोग गर्न पाउँछौँ। हामीले खोजेको शिष्टता सहितको अभिव्यक्ति स्वतन्त्रता हो। कसैको आलोचना गर्नलाई मुख थुन्ने कुरा होइन नि। आलोचना गर्न पाउने हक सुरक्षित रहन्छ, तर जथाभावी गर्ने कुरा चाहिँ डेमोक्रेसी होइन, त्यो एनार्किजम हुन्छ।
नागरिकको स्वतन्त्र, नागरिकले बोल्ने अधिकारलाई कुण्ठित बनाउने खालको यसमा समावेश भएको छ। त्यसमा हाम्रो असहमति छौँ र त्यही भएकोले अब यसलाई चाहिँ र नोट अफ डिसेन्टको रूपमा राखेका छौँ। र यो चाहिँ के अरे यदि चाहिँ तपाईँहरूले चाहिँ सभापतिज्यू र बहुमतले चाहिँ लाने हो भने अथवा केमा लाने हो भने पनि अब यसमा चाहिँ सदनमा पनि रेकर्ड हुने गरेर यसमा लानुपर्छ भन्ने हाम्रो मान्यता हो। र किनभने मौलिक अधिकार हनन गर्ने खालको चाहिँ विधेयकलाई चाहिँ हामी स्वीकार्य छैनौँ। त्यसले गर्दाखेरि यो चाहिँ मौलिक हक विपरीत भएको र के अरे यो चाहिँ संविधानको मर्मलाई पनि विपरीत भएकोले र यसलाई चाहिँ राज्यले दिनुपर्ने जुन सुविधा र राज्यले हामीले चाहिँ भनेका छौँ र सबैलाई चाहिँ के अरे मौलिक अधिकारदेखि लिएर स्वतन्त्र नागरिक स्वतन्त्रता सबै चाहिँ हामी दिने भनेर हामी लडेको हो।